ए बिटबक्स दामी गर्छ यसले चाहिँ।
अलिक हेर न। उयो हेर, उयो हेर।
उयो ऐना, उयो हेर, ऐना। नमस्ते सबैजनालाई र आज welcome गर्न चाहन्छु तपाईँहरूलाई मेरो ब्लग्समा। र आज धेरै दिन बादमा म घरदेखि निस्किरहेको छु। हुन त खुट्टा अझैसम्म ठिक भइसकेको छैन र खुट्टै देखाउनु म एक्चुअली हस्पिटल गएको होइन। अनि गाडीमा के जानु, अब खुट्टा 90%सम्म ठिक भइसक्यो होइन, बाइकमै जान्छु भन्ने मन भएर चाहिँ अब म जाँदैछु। होइन, मेरो बाइकहरू चाहिँ यहाँ छ, धेरै दिन भयो नकुदाएको, थाहा छैन मलाई, थाहा छैन स्टार्ट हुन्छ कि हुँदैन। र बाइक चाहिँ मेरो स्टार्ट भइसकेको छ है। अन्त अब तपाईँले हेर्न सक्नुहुन्छ बाइक स्टार्ट भइसकेको छ। धन्न तेल पनि छ रहेछ बाइकमा, लाउनु परेन। र अलिकति मैला मैला भएछ, हल्का बाइकलाई पुछिदिन्छु। त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै झर्छु, बाटो अप्ठ्यारो छ हाम्रो गाउँको है। र म चाहिँ हस्पिटल आइपुगेँ अहिले, गोरुबथान बिपिएचसी। यहाँनिर पहिला डक्टर देखाउँछु, डक्टर देखाएर चाहिँ एक्सरे गर्नलाई भित्र जान्छु। तर आज एक्सरे हुन्छ कि हुँदैन थाहा छैन, स्याटरडे हो, र पनि म एकपल्ट ट्राई चाहिँ गर्छु।
सबभरि 9:30देखि लाइन लाग्यो भने नि 2 बजीसम्म एउटै लाग्छ। 9, 10, 11, 12, 1, 2, 5 घन्टा लाइन 300-400 जना पछाडि।
डक्टर देखाइसकेर पनि एक्सरे भयो है। एक्सरे भइसकेपछि चाहिँ म अहिले निस्किँदैछु र फेरि डक्टरलाई रिपोर्ट देखाउँछ। फेरि डक्टरले भन्दैछ हात चाहिँ मेरो टोटली क्लियर भइसकिसक्यो अरे र खुट्टा चाहिँ अलिकति राम्रोसँगले भइसकेको छैन र कन्टिन्यू क्रेप ब्यान्डेज अझै 2 विक्ससम्म चाहिँ अब युज गर्नु। त्यसको बादमा चाहिँ अब जस्तो प्रकारले मैले क्याल्सियम खाँदैछु त्यो क्याल्सियमलाई पनि कन्टिन्यू नै गर्नु भनेर चाहिँ भनेको छ डक्टरले। खुसीको खबर, किनभने मेरो नेक्स्ट ट्रिप अब छिटै हुनेवाला छ, गर्नु सक्छु कि सक्दिनँ भनेर चाहिँ अलिकति टेन्सनमा छु। होप 2 हप्ता बादमा म टोटल्ली क्लियर हुन्छु होला। र धेरै दिन बजार आएको टाइममा चाहिँ आज हल्का असिम भाइको दोकानमा आएर चाहिँ यो कपाल त होइन, यो दारी चाहिँ अलिकति खुर्किदिउँ भनेर चाहिँ सोचिरहेको छु। अब हेरौँ, यस्तो छु, असिम भाइले कस्तो बनाउँदो रहेछ मलाई। र फाइनल लुक चाहिँ यस्तो आएको छ सेभिङ गरिसकेपछि है। अब चस्मा लगाइदिउँ न हल्का, चस्मा लगाएर पनि लुक यस्तो आएको छ। कस्तो देख्यो कमेन्ट गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला। अब यहाँबाट चाहिँ अब निस्किनु आँटेको, सृजनाले बिरयानी खाने जाने कुरा गरिरहेछ, अब बिरयानी खान जाने, त्यस पश्चात चाहिँ घर गइन्छ। कसरी म बिर्सु नि लै तिम्रो त्यो मायालाई, रोदी घरमा गाएको गीत लैबरी भाकालाई, ओ दैव नचिन्छ कुरा काट्दै नदेऊ है काट्नेलाई। र बिरयानी दोकान चाहिँ अफसोस बन्द रहेछ। जति पनि हाम्रो गोरुबथान क्षेत्रबाट हेरिरहनु भएको छ भिडियो, सायद उहाँहरूले त यो दोकानलाई चिन्नुभयो होला, यो गुर्जुङको यो बिरयानी दोकान। मलाई चाहिँ यो यहाँको बिरयानी स्पेसली किन मनपर्छ भने यो चाहिँ त्यो खुस्का स्टाइलमा बनाउँछ, त्यही कारण मलाई पुरा मनपर्थ्यो। तर अफसोस स्याटरडे चाहिँ बन्द हुँदो रहेछ। अब यहाँबाट फेरि गोरुबथानै फर्किनुपर्छ। गोरुबथानमा गएर के मोमोसोमो खाउँला, अब के गर्नु, बिरयानी खानु मन थियो भएन, रेडी भयो। एकदम बढिसकिसक्यो अहिले चाहिँ। हामी अहिले शेरमालीमा आएर म चाहिँ टाइपो खाँदैछु, म्याडमले चाहिँ यहाँनिर चिकन थुक्पा खानुहुँदैछ। बिरयानी खाने सपना चाहिँ के भयो त्यस्तो जना चकनाचुर भयो है। बिरयानी खाने सपना चकनाचुर भएर अब टाइपोतिर लागेको हामी चाहिँ। गरम। र अहिले चाहिँ म घर आइपुगेँ। रिपोर्ट कार्ड पनि यहाँनिर छ एक्सरेको। एउटा एक्सरे चाहिँ हराएछ, हातको एक्सरे चाहिँ बाटोमा कहाँ झऱ्यो झऱ्यो बाइकमा त्यो सिउरिएको थियो है, एउटा मात्रै आइपुग्यो मसँग। ठिकै छ, तर हात त मोटामोटी मेरो सेट भइसकेको छ, त्यसको त्यति जरुरत थिएन। र यो चाहिँ माथि मेरो फुपा हुनुहुन्छ, उहाँले चाहिँ मेरो जति पनि खुट्टाको दबाईहरूको कामहरू गर्नुभएको थियो र उहाँलाई एकपल्ट देखाउनुपर्छ यसको स्टेटस के छ भनेर। सो त्यही हो, अहिले चाहिँ म घर आइपुगेँ, अब एकैछिन रेस्ट गर्छु। र अहिले चाहिँ हाम्रो टी टाइम भएको छ है, चिया पिउँदै काम पनि गर्दैछौँ, सब्जी पनि केलाउँदैछौँ है। र यो चियाको बारेमा भन्नुपर्दा त यो चाहिँ हाम्रो गाउँको आफ्नै प्रोडक्ट हो, हाम्रो गाउँमा आफै बनिन्छ। यो चाहिँ अर्ग्यानिक टी, ब्ल्याक टी खानु चाहिँ स्पेसली यो राम्रो हुन्छ, स्मोकी फ्लेभर हुन्छ, यहाँ हातले बनाउने लोकल टी हो है। अन्त म्याडम चाहिँ यहाँनिर निङ्गुरो खेलाउनु हुँदैछ, मलाई एकदम मनपर्छ र उसलाई पनि मनपर्छ। अनि सँगसाथै म्याडमको चाहिँ ट्युसन पनि सुरु भइसकेको छ। यहाँनिर ट्युसन 4जना ट्युसन पढाउँछ उसले चाहिँ, लाइक उनीहरूको चाहिँ अझै एकजना छ है, अझै एकजना छ, उसको चाहिँ छुट्टी छ।
अझै एकजना छ।
उनीहरूलाई चाहिँ लाइक क्लास 5-6 पढ्छ होला यिनीहरू, उसलाई चाहिँ उनीहरूलाई चाहिँ अब कतिवटा जुन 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 उनीहरूलाई प्रोफेसनल ट्युसन चाहिँ होइन, तर यिनीहरूलाई अब जति पनि अब स्कुलमा दिएको होमवर्कहरू होइन, अनि कतिवटा कुरो नबुझेको कुरोहरू चाहिँ सिकाइ माग्नु आउँछ र रेगुलरली अहिले चाहिँ उसले पढाइरहेको छ। यो यसको नाम चाहिँ यता हेर भाइ, तेरो नाम के भन् त?
यता हेर।
सुबित।
हँ सुबी। तेरो नाम के हो?
शुभम।
शुभम। तेरो नाम के हो?
केशव।
तेरो नाम के हो?
रहिम।
रहिम के हो?
छेत्री।
रहिम छेत्री। यो हाम्रो चाहिँ यो चाहिँ के अरे तेरो नाम भाइ?
सुबित।
सुबित। यसले चाहिँ अब के अरे बिटबक्स दामी गर्छ भाइ, एक त बिटबक्स गर्दैन भाइ, सुनाइदिँदा छिटो, बिटबक्स दामी गर्छ यसले चाहिँ।
अँ, सुनाइदिउ त छिटो न। अलिक हेर न। उयो हेर, उयो हेर।
उयो ऐना, उयो हेर, ऐना। Local knowledge, local knowledge guys. यो चाहिँ आमा लास्टमा पनि ह्याप्पी भयो। यो चाहिँ अहिलेको लोकल के अरे, के लोकल भन्दा पनि यो जेनेरेसन हो क्या। यो जेनेरेसन नानीहरू चाहिँ अब यति साह्रो स्मार्ट छ। हाम्रो यो टाइममा चाहिँ हामीलाई चाहिँ लाइक होइन बिट बक्स भन्ने के थाहा थिएन, तर अहिले चाहिँ पनि बजाइदिन्छ यसले
उहाँ हेर। अरे।
यो त बियर खोलेको जस्तो उस्तै
है।
अँ,
तैँले पनि गर्छ छैन बिट बक्स?
मलाई त आउँदैन।
लु गर त।
आउँदैन।
ए यिनीहरूको चाहिँ अहिले भरे डान्स हुन्छ, फेरि डान्स हुन्छ।
गर न। रहिम नानी पनि नाच्छ नि।
केशवले गर्छ।
हाम्रो सबैभन्दा दामी डान्सर हो नि फेरि यो रहिम चाहिँ, रहिम चाहिँ टप डान्सर हो यो ग्रुपको होइन। केशवले पनि नाच्छ होइन।
खालि मलाई
U S A P U S E G Y P T I I N G N S S A S O K M E New the R A R D R R W R I T I N.
Routine. ROTTING routine. THY. W R I T SHORT short mummy. MUMMIS mummy.
र हाम्रो छेउमा फेरि अर्को क्युट आएको छ गर्ल। हजुरको नाम के हो?
Arya.
आर्या के हो?
Rai.
Arya Rai. Arya राईको घर कहाँ हो? बाबाको नाम के हो?
Manu.
मनु हो। के गर्नुभएको तपाईँले? के लेखेको? के लेख्नु भएको? एडिङ गरेको हो। र यहाँसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सक्नुहुन्छ भने सेयर गरेर हामीलाई हौसला बढाइदिनु होला, नभए चाहिँ कमेन्ट गरेर लाइक गरेर चाहिँ हामीलाई सब्सक्राइब गरेर चाहिँ हामीलाई ग्रो हुनुमा तपाईँहरूले हेल्प गर्नुहोला। सबैजना बाई भन्।
Bye.
ओइ भाइ, तँ पनि बाई भन्।
Bye.
फेरि भेटौँ भोलिको भिडियोमा भन्।
फेरि भेटौँ भोलिको भिडियोमा।
भोलिको भिडियोमा।
Bye bye Arya.
Bye bye.
यस्तो गर्दैन, गर्देऊ न। Good girl.